लकडाउन यसले धेरै कुराहरूलाई ठप्पै पार्यो, हैन त? तर अचम्मको कुरा के भयो भने नेपालमा यसले एउटा नयाँ बिजनेसको लहर नै सुरु गरिदियो। आज हामी यही ऊर्जा, यही अवसर र यसले खोलेका नयाँ सम्भावनाका ढोकाहरूका बारेमा कुरा गर्नेछौँ।
ल, अब सोचौँ त, विश्वव्यापी रूपमा बन्द भएको एउटा अर्थतन्त्र फेरि कसरी उठ्न सक्छ? यो प्रश्नको उत्तर सोचे जस्तो निराशाजनक छैन। बरु यसले के देखायो भने लकडाउन एउटा अन्त्य थिएन, यो त परिवर्तन र नयाँ आविष्कारको लागि एउटा शक्तिशाली सुरुवात थियो।
यो पुरै परिवर्तनलाई बुझ्न हामी पाँचवटा मुख्य विषयमा कुरा गर्नेछौँ। नेपालको आर्थिक रिसेट, उपभोक्ताको बदलिएको व्यवहार, सबैभन्दा धेरै सम्भावना बोकेका स्टार्टअप क्षेत्रहरू, सफल हुन चाहिने डिजिटल रणनीति र हाम्रो व्यवसायको भविष्यको दिशा।
पहिलो खण्डमा जाउँ है त, नेपालको आर्थिक रिसेट। खासमा के भयो भने लकडाउनले पहिलेदेखि नै सुरु भइसकेका डिजिटल ट्रेन्डहरूलाई यस्तो गति दियो जसलाई the great digital acceleration भन्न मिल्छ। यो त एक किसिमले जबरजस्त डिजिटल छलाङ नै थियो। ल हेर्नुहोस् त, नेपालको आर्थिक परिदृश्यमा कस्तो गजबको परिवर्तन आयो। पहिले जे कुरा पनि भौतिक रूपमा हुन्थ्यो, अब त्यो डिजिटल फर्स्ट भयो। क्यास बोकेर हिँड्ने बानी थियो, अब कन्ट्याक्टलेस पेमेन्ट आयो। अफिस धाउनु पर्थ्यो, अब घरबाटै काम हुन थाल्यो। अनि परम्परागत पसलहरू, तिनीहरू त ई कमर्सले उछिनिहाले नि। यो साँच्चै नै एउटा ठूलो फड्को हो।
अब दोस्रो खण्डमा लागौं, उपभोक्ताको नयाँ व्यवहार। अर्थतन्त्रमा आएका यी ठूला परिवर्तनहरू आखिर मानिसहरूको दैनिक जीवन, काम गर्ने तरिका र किनमेल गर्ने बानीमा आएको बदलावकै नतिजा हुन्।
उपभोक्ताको बानीमा कस्तो परिवर्तन आयो त? उनीहरूलाई अब घरमै सामान आइपुगोस् भन्ने चाहना बढ्यो, मोबाइलबाटै तिर्न सजिलो लाग्न थाल्यो, स्थानीय उत्पादनमा विश्वास बढ्यो अनि स्वास्थ्य र शिक्षा जस्ता कुराहरूमा डिजिटल उपकरणहरू त अनिवार्य जस्तै बने।
अब यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गरौँ। लगानी र नयाँ सोचका लागि सबैभन्दा उत्तम ठाउँहरू कुन कुन हुन्? आखिर अवसरहरू कहाँ छन् त?
यो नयाँ वातावरणमा पाँचवटा प्रमुख क्षेत्रहरूले असाधारण रूपमा प्रगति गरिरहेका छन्। आउनुहोस्, एक एक गरेर ती क्षेत्रहरूको सम्भावनालाई निहालौं।
पहिलो हो ई-कमर्स र लजिस्टिक्स। अनलाइन किनमेलमा आएको विस्फोटले यो क्षेत्रलाई सबैभन्दा अगाडि पुर्याएको छ, जहाँ सामान बेचिनेदेखि लिएर त्यसलाई घर-घर पुर्याउनेसम्मका अवसरै अवसर छन्। दोस्रो, भुक्तानीको डिजिटलाइजेसन। नगदबाट डिजिटलतर्फको दौड यति तीव्र छ कि हरेक कारोबारलाई सहज र सुरक्षित बनाउने हरेक आइडिया यहाँ सुनौलो अवसर बन्न सक्छ।
तेस्रो अवसर हो आधुनिक कृषि व्यवसाय। परम्परागत खेती अब व्यावसायिक र प्रविधि मैत्री बन्दैछ, जसले गर्दा स्थानीय उत्पादनलाई बजारसँग जोड्ने नयाँ ढोकाहरू खुलेका छन्।
चौथो क्षेत्र हो स्वास्थ्य र कल्याण सेवाहरू। टेलिमेडिसिनदेखि लिएर सरसफाईका उत्पादनहरूसम्म आफ्नो स्वास्थ्यप्रति बढेको चेतनाले यो क्षेत्रमा माग ह्वात्तै बढाएको छ।
र पाँचौं मुख्य क्षेत्र एडटेक र रिमोट वर्क टुल्स। घरबाटै पढ्ने र काम गर्ने नयाँ संस्कृतिले यी डिजिटल उपकरणहरूको बजारलाई हामीले कल्पना गरेभन्दा धेरै ठूलो बनाइदिएको छ।
अब अवसर के हो भन्नेबाट त्यसलाई कसरी आफ्नो बनाउने भन्नेतर्फ लागौं। आजको समयमा सफल स्टार्टअप सुरु गर्न चाहिने व्यावहारिक रणनीति के हो त?
यहाँ एउटा महत्त्वपूर्ण शब्द छ, ओम्नी च्यानल रिटेलिङ। यसको सरल अर्थ हो, ग्राहकले अनलाइन होस्, सामाजिक सञ्जाल होस् वा भौतिक पसल, जहाँबाट पनि एउटै खालको सहज र एकीकृत अनुभव पाउनु।
त्यसो भए यो डिजिटल परिवर्तनको फाइदा कसरी उठाउने? यसको लागि एउटा सीधा बाटो छ। पहिलो, आफ्नो डिजिटल पसल खोल्नु पर्यो। दोस्रो, सोशल मिडियामा मार्केटिङलाई बलियो बनाउनु पर्यो। तेस्रो, पेमेन्टलाई एकदमै सजिलो, झन्झटरहित बनाउनु पर्यो। चौथो, ग्राहकको डेटालाई बुझेर विश्लेषण गर्नु पर्यो। र अन्त्यमा आफ्नो काम सकेसम्म अनलाइनबाटै, क्लाउडबाटै चलाउने बानी बसाल्नु पर्यो।
अब अन्त्यतिर जाउँ। यी सबै ट्रेन्डहरूले नेपालको भविष्यका लागि आखिर के अर्थ राख्छन्? यसको दीर्घकालीन प्रभाव कस्तो होला? एउटा शक्तिशाली भनाइ छ, बाधा कुनै खतरा होइन, यो त भविष्य निर्माण गर्ने निमन्त्रणा हो। आजको हाम्रो यो विश्लेषणको आशावादी र भविष्यमुखी सार यही भनाइमा लुकेको छ।
त्यसो भए मुख्य कुरा के हो भने नेपालको लकडाउनपछिको अर्थतन्त्र नयाँ उपभोक्ताको माग पूरा गर्न तयार, फुर्तिला र डिजिटल फर्स्ट स्टार्टअपहरूको लागि एउटा उर्वर भूमि बनेको छ।
र अन्तमा एउटा प्रश्न छोडेर जान्छु, यो नयाँ परिदृश्यमा अब कुन कुन समस्या समाधान गर्न सकिएला?